हेलो गाइस, नमस्ते।
हेलो गाइस, नमस्ते।
लस फ्याफुल्ला सबैजनालाई।
टासी धेले पनि भन्न जोरले सचालो सेवा।
टसी सबैलाई। आज पनि हामी मुकबाङ, धेरैको मुकबाङ चाहिँ होइन, हामीले खान सक्ने जतिको मुकबाङ। यो चाहिँ अब हाम्रो यो के अरे यहाँ छ बुलडक।
राम्रोसँग बोल्न।
के अरे आफै बोल न।
ल, म बोल्छु।
बोल्न त लु।
ल साथीहरू, आज चाहिँ हामी के भन्छ यसलाई, खुट्टा पाखेटा अनि यो तर्ना यो माछा अनि यो आलु फ्राई अनि मासु यति छ होइन। यहाँ सुन न। अनि लास्ट टाइम चाहिँ भैँसीले चाहिने भनेको के रहेछ सबुत हरियो घाँसपात प्लस चाउ चाहिँ उनलाई चाहियो के चाहियो यसलाई होइन।
चाउ चाउ
ल आज चाहिँ क्यामेरामा चाहिँ भाइ हुनुहुन्छ होइन, के हुनुहुन्छ भन्नु भाइलाई?
मेरो भाइ छन् होइन। हामी चाहिँ धेरैको मुखबाङ चाहिँ होइन, अब आफूले खान सक्ने जतिको यति हो।
धेरै आइटम होइन भन्न।
धेरै आइटमको चाहिँ होइन, क्रन्ची के अरे के भन्छ यसलाई, आलु चिप्स, पोट्याटो चिप्स,
धेरैको होइन। क्रन्ची
अनि यहाँ छ डल्ले खोर्सानी, आफ्नै बारीमा फलेको डल्ले आफैले रोपेर गमलामा।
डल्ले खोर्सानी। बारीमा होइन हो, गमलामा भन्न। कहाँ छ तेरो जापान चाहिँ बारी फेरि?
यो चाहिँ यसको बिउ चाहिँ
दिनुभएकोमा सारू राजनलाई धेरै धेरै धन्यवाद।
राजनले दिएको। धेरै धन्यवाद।
तिमीहरू पनि आऊ है डल्ले खोर्सानी खानलाई।
ल अब धेरै नभनिकन हामी खाने
ल भाइ, हामी चाहिँ यो खान्छौँ, तिमी पनि खाऊ है त्यहाँबाट।
भाइलाई चाहिँ कसरी दिने त यहाँ?
ऊ आफै खाइहाल्छ नि त्यहाँ लिएर खाऊ है, त्यो मोबाइलमा नचला है भाइ।
भाइलाई पनि दिनु यो त अनि कसरी?
ल फर्स्ट बाइट खाएँ गाइस।
ल, अब हामी पनि है भाइलाई नै दिनु पर्यो नि त, अब धेरै पिरो छ है, धेरै चाहिँ
चाउ चाउ नदिउ न उसलाई।
तिमीले ऊ हालेर खाऊ ल।
के?
ऊ यसमा हालेर खाऊ ल।
ल फर्स्ट उसलाई पनि त्यो उ देऊ न। भाइ चाहिँ आउँथ्यो कि क्यामेरामा, अनि भाइ चाहिँ ठुलो भाइ आँट्दै आँटेन।
ल। यसमा अनि यहाँ टिपेर खाऊ, अनि यो चाहिँ आफै टिपेला। अनि यहाँ पनि हाम्रो यो एकदम अचार।
अचार कसले बनाएको भन्न भैँसी त्यो?
तिमीले बनाएको।
मैले सिलौटामा ठुस ठुस पिसी पिसी बनाइदिएको भाइ।
यहीँबाट ल अनि यो पनि यहीँ आफै टिप ल।
ल, खाऊ न खाऊ, आफै खान्छ के।
ल।
यहाँ छिटो खाऊ, यो प्याक गर्न भैँसी।
ल।
ल म राम्रो आउनु पर्यो मेन गाई। भैँसीले कसरी घाँस खान्छ यहाँ हेर है।
आफै आफै।
के गरेको त यो चाहिँ भगवान्लाई चढाएको यति। भैँसीको चाहिँ उल्लो राख्थ्यो नि त्यहाँ सलाद पनि यस्तो हो। केही जान्दैन।
मेरो खुसी हुन्छ नि त अनि।
खुसी भएर नि त्यो यसरी गरेर जिब्रो निका भाइले त्यहाँ पड्किसक्यो। चेस गरौँ न हौ गाई।
चेस गरौँ ल, पकाइ मेरो त पुगेन है क्या ऊ।
ल ल तिमी खाऊ। ल छिटो गर न, यो सबै हाल न।
चेस गरौँ ल। त्यो त कहाँ हाल्छ हौ।
ल छिटो छिटो गर ल।
चेस। लास्टै मिठो है, धेरै पिरो छ है। तिमी त अलि विचार गरेर खाऊ।
त्यत्तिकै त 2 घन्टा टोइलेट बस्छ भैँसी, झन् त्यो खाएपछि झन् के हुने हो भैँसी अब।
ओ my God, यो खाम।
म पनि अचार दिउँ न, भाइलाई पनि अचार देऊ न।
उयो न भाइ, यहाँ आफै आफै टिप न त, आफै टिप, त्यहीँबाटै हुन्छ। Oh my God.
मिठो छ बा।
कस्तो छ भाइ?
पकाएको कसले भन्न? म तेरो दिदी यति सिप छ, सिप छ।
Oh my God, लास्टै मिठो। आज तिमीले यसो बनाउन कहाँ जाँगर जारेर?
पैदल मुनिमा त जाँगर चल्दै अब भयो, कहाँबाट जाँगर चलेर भैँसी?
गाइस, म चाहिँ खानामै बिजी छ खासमा। आज म चाहिँ मोमो बनाउने।
आज मेरो बिदो हो नि त, तँलाई खुसी बनाउनलाई पकाउने भैँसी, मेरो आज बिदो हो नि त, त्यस्तो के कुरा
हो र।
उसको त्यो भाइ चाहिँ मोमो पकाउनु भनेर 3 बजे आएछ गाइस होइन। त्यसलाई 3 बजे आएर कसले
खासमा म पनि मोमो नै पकाउने भनेर आएको, काम सकेर। मलाई लास्टै मोमो खान मन छ नि त।
मन मात्र भएर मोमो डल्लो हुँदैन, पिठो ऊ हुँदैन, सबै मैले मात्रै तिमीहरू चाहिँ कम त
अब भोलि मोमो खानै पर्छ।
आफू कमाउनु जानुपर्छ, तिमीहरू भाइ तिमीले मिलेर पकाउँछौ भने म खान्छु।
ल म खाएँ ल। मलाई चाहिँ फेरि यो पिरो रामेन एकदमै मेरो फेभरेट, यो मासुभन्दा पनि फेभरेटै हो।
यो घाँससँग भन्न।
यो यसमा बेरेर खाँदा लास्ट मिठो हुन्छ। अनि सासमा यो खाँदा
टोयलेटमा 3 घन्टा बस्यो भने तँ लात खान्छ भाइ है।
बास्ना यति मिठो आमा।
कस्तो बास्ना आउँदो रहेछ डल्लो खोर्सानीमा?
लास्टै मिठो।
बास्ना भनेको
बास्ना पनि मिठो।
बास्ना चाहिँ मिठो हुन्छ त भाइ। भैँसीको भए पनि त्यस्तै नै हो। तिमी पनि खाऊ, के छ? खाने?
के?
यसले पेट दुख्दैन, खाऊ।
होइन, होइन, उसलाई नदेऊ, खानु हुँदैन।
सपुतलाई पनि गाह्रो छ बिचरा, यो पनि खानु हुँदैन, त्यो पनि खानु।
विङ्स पनि खाऊ न। न भाइ। यो खाऊ न।
कति छिटो खाएको, मैले एउटा खान्थेँ, तैँले दुईटा खाइसकेको छ भैँसी।
म त यस्तै खान्छु।
जापानको चाहिँ काँक्रो चाहिँ यस्तो हुन्छ क्या, मनै पर्दैन। नेपालको जस्तो हुँदैन क्या, है?
यो घाँसपात चाहिँ सबै खानुपर्छ है, गाइस।
त्यहाँनिर खान्छ क्या?
यो।
अचार यहाँ बिचमा राख्न, ऊ मात्र लिन्छ अनि। भैँसी त लोभी हो क्या।
लोभी नै हो म।
म पोल्ने नम्बरमा। कहाँ राख्यो फोहोर छ?
फोहोर होइन है।
म त जुठो खाँदैन।
कहिलेदेखि?
अहिलेदेखि नै, कहिलेदेखि त। मलाई फेरि कमेन्ट परी भैँसीको बुढो पनि भैँसी सङ्गत गरेर पुरै घाँस खान थाल्छ भन्छ हौ फेरि है। धेरै नखायो खोर्सानी।
खानु हो खोर्सानी त।
अब
टिपेर खाऊ है अब।
यसमा बेरेर खाऊ। रामेन थाहा भयो? के गर्नु? थु भने मेन किन भने?
त्यहाँ हालेको सबै। त्यो समाउ है, अहिले निकाल्छ।
यो पनि सबै यसो यसो गरेर खाऊ। न, यसरी खानु, फाल्नु हुन्न कि? मेरो होइन हौ, यो त तिम्रो हो।
आफै खाऊ।
म त खाँदैन, तेरो जुठो खाँदैन भनेको मैले अघि भने होइन? न।
मलाई फेरि यसमा हालेर खाएको लास्टै मिठो लाग्छ।
खा नानी, खाऊ,
के गर्ने होला म त।
कम्पिटिसन गर्ने?
कम्पिटिसन? गर्ने र। केमा गर्ने र?
त्यसमा होइन?
गरौँ न त ल।
पखायो।
म त यो खाएर मात्र अर्कोमा गर्छु।
ल है ल।
यहाँ आफ्नो खानै मन, खानै आँटिसक्यो, अनि कहाँ कुरेर बस्ने होइन?
हस्।
ダメですよ。後で。
आतो दे।
बाबु स्वर्ग पुग्यो होला भैँसी त। स्वर्ग पुग्यो होला।
म त स्वर्गै पुग्यो।
मलाई गाह्रो भयो। तेरो डल्ले खुर्सानी त्यो ऊ खाएको नि मैले, जुठो खाएको अनि पेट दुख्यो भाइ।
दुख्छ पेट।
दुख्यो त अनि क्या?
कुरो खाऊ। खाने बेला चाहिँ आयो गर्नु हुन्न है।
पेट दुख्यो भनेको।
एकछिन लाग्छ।
लागे लागोस्। तलै गएन।
माथि माथि आयो।
मलाई यत्रो पेट दुख्यो भने तँलाई चिन्ता भन्ने हुँदैन।
खाने बेला कुरो खाऊ के।
यहाँ देऊ जुस, मलाई पानी ल्याउँदैन, मलाई गाह्रो भयो। तेरो जुठो खाँदैन कि, तेरो जुठो खाएर मलाई मुटु दुख्यो।
मुटु दुख्यो? अँ। कहाँ दुख्यो?
यहाँ, यहाँ मुटु कहाँ हुन्छ त भैँसी? नहाँस न, मलाई गाह्रो भयो।
कहाँ, यहाँ दुखेको?
होइन, पछाडि ढाडमा दुखेको। एक्लै खा तँ। मलाई कम्ता गाह्रो भएन।
के भयो?
भाइ, तिमी उतै छौ एकछिन। मलाई गाह्रो भयो।
के भयो? के भयो?
डान्स गर्न मन लाग्यो उठेर। मलाई तेरो जुठो खाएर मुटु पोलेको भनेको।
अलि यता आउनु, यता।
ए, चुप लाग।
अलि यता। आची।
वार वार पोलेको भाइ, साँच्चीकै। साँच्ची भनेर त के हाँसेको भैँसी?
तिमीलाई किन हाँसेको त?
तेरो नाक देख्दै हाँसो उठ्छ अनि।
खाऊ न, न।
अहिले लात्त हान्छु है म अहिले उठेर। भाइ, तिमी उता जाऊ एकछिन, मलाई गाह्रो भयो।
के भयो गाइज? ओए।
लले।
एक्टिङ गरेको होला। एक्टिङ त गयो त पुलिस त। प्रियङ्का आएको जस्तो लाग्यो भन्थ्यो, याद छ भनेको।
झन् त्यही भएर तिमी उता जाऊ भनेको भाइलाई, अनि झन् यहाँ एक्टिङ गरेर झन् यहाँ न प्रड्युसरहरूको मेरो आँखा पर्छ कि भनेर भैँसीले त के घाँटीमा काउकुती गरेको त भैँसी।
साँच्चीकै रहेछ कि एक्टिङ गरेको रहेछ भनेर मैले चेक गरेको के।
चेक त त्यही गर्नुपर्छ, अन्त गर्न सक्दैन।
कहाँ गर्ने त?
मेरो प्लानै चकनाचुर भइसक्यो भैँसी। भाइले पनि भनेको मान्दैन फेरि। एक्टिङ गर्नु भनेको छ। झन् त्यो आउँछ भनेर हात उचाल्ने बित्तिकै गरेको त। अघि त मलाई गाह्रै भएको थियो, अहिले फेरि हरायो।
के भयो?
अहिले साँच्चीकै गाह्रो भयो भाइ।
खाने बेला के भएको यो? नखाऊ।
अहिले गाह्रो भनेको है, अघि पो मलाई नाटक गरेर।
न, न, खाऊ न, न, पानी खाऊ न।
चुप लागेर यहाँ राख न, आफू खाने त्यहाँ।
के भयो? खाऊ न गुरु गुरु।
गाह्रो भयो भनेको
मैले त खानै सकिन आँटिसक्यो।
खान भने मलाई गाह्रो भयो। मेरो किन आँसु यतिर आउँदैन, आउनै आउन लागेको थियो।
आँसु आउँदैन।
यहाँ पोलेको। यो सबुत ज्ञानी भन्दैन।
गाइस, ऊ चाहिँ एक्टिङ गरे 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 गरोस्, म चाहिँ खाएको खाइ गर्छु। यो चाहिँ हाम्रो यो चाहिँ माछा होला।
आयो।
आफै के गरेको? आहा, यो त तिम्रो भएको, यो त मेरो। आमा, कस्तो मान्छे रहेछ आमा, होइन? यो तिम्रो भाग रहेछ।
त्यो पनि देऊ न मलाई आधी सबै।
दिन्छ। माछा। खतरा मिठो लाग्यो।
म त नाटक गर्दा गर्दै घाँटी फ्याट्टै भयो भाइ। एक्टिङ यसो गरौँ भन्दा दुईजनाको नाक देखेर मलाई ठ्याक्कै हाँस उठ्यो यार, के भएको यो?
हेर गाइस, हाम्रो बुढाबुढीको कहिले पनि यो के अरे,
नाटक नै भयो।
एक्टिङै के अरे, एक्टिङ होइन, प्र्याङ्क सक्सेस हुँदैन, किनभने हामीलाई धेरै हाँसो उठ्छ।
यहाँ सुन न, मलाई एउटा उसमा के अरे इन्स्टामा म्यासेज आएको थियो क्या,
के?
एउटा म्युजिक भिडियो बनाउँदैछ अरे, तिमी खेल्छ मोडल भन्दै थियो।
तिमी?
हिरोनी को? रेखा थापा हो मेरो फेभरेट।
त्यो रेखा थापाको त्यो आची पुछ्ने चाहिँ होला।
भाग्यमानी हो रेखा थापाको आची पुछ्न पाउँदा, तैँले त त्यो छुन नै पाउँदैन।
ए, पुछ्न जान्छ? पुछ्न जाने हो तिमी? भाग्यमानी।
मोडल भनेको, मोडल भने चाहिँ कहिलेबाट चाहिँ आची पुछ्ने भयो भनेपछि?
अनि रेखा थापाको के अरे आची पुछ्ने मान्छे भाग्यमानी भनेपछि तिमी पुछ्न जाने हो त भाग्यमानी हुनलाई?
भाग्यमानी म त मोडल हो, तँ चाहिँ भाग्यमान हुन्छ भनेको पुछ्न पायो भने।
पुछ्न जाऊ।
म त मोडल, मोडल भनेको यस्तो राम्रो अनुहार छ, तिमी चाहिँ भनेको के, म त अलरेडी मोडल खेल्ने मान्छे किन पुछ्ने नि, त चाहिँ भाग्यवान हुन्छ भनेको के। आफ्नो सुटोको होइन, ए सुटो चाहिँ होइन, बुढा भन्न है, बुढाको त्यो
को बुढा?
अल टाइम फेभरेट हिरोनी रेखा थापा होइन?
बुढा को बुढा?
तँ धेरै नखाने यार, तँ धेरै खायो छोर्सानी भैँसी।
को बुढा? को बुढा?
म इस।
हुन्छ बुढा।
खोइ तिमी त उता काम अराउने बेला मात्र त्यो गाह्रो गाह्रो काम अराउँदा मात्र म तेरो बुढा होइन भैँसी।
यो खाऊ है, साबुत। यो खाऊ। म त यो
भरे लात्त हाल्यो उता पऱ्यो म भित्तामा।
एउटा न सोधा। कोही होइन।
म कोही होइन?
कोही होइन। को हो र तिमी?
त्यो भक्तपुरको सीता पोखरीमा म बिना घुवाको रोएको बिर्सिस?
इस, रुन्छ।
ए, रुँदैन।
आजा।
अन्त जहिले त्यो म देखोस् भनेर पर्दा खोली खोली हेर्थ्यो तैँले मलाई।
मलाई हेर्नलाई चाहिँ बरु आउँथ्यो नि लुकी लुकी यता हेर्नलाई। आजा।
आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ? तेरो अनुहार चाहिँ हेर्न लायक खै, हेरम हेरम चाहिँ के चाहिँ छ फेरि? तँलाई तेरो मलाई मन पर्ने नाक मात्र हो, त्यो ठुलो भएर मात्र हो। अरू त उयो हो, हुन्छ। अझ हेर्न आउँछ रे।
हेर्न कता हो?
धेर भयो यति कराउँदा, आफ्नो रियालिटी बोल्दा चाहिँ कसरी धेर भयो त? यस्तो ह्यान्डसम भएपछि मात्र क्या अलि हेरौँ हेरौँ भनेर होइन? तँ त कसरी आएको थियो पहिला? अझ पानीपुरी खाने बहानामा आउँथ्यो त सित्तो, होइन? हो कि होइन भन्न भैँसी? बोल न बोल। किन विगत याद आयो बिचरा?
मैले नहान भनेको हो कि होइन? कति हानेको?
कस्तो बिस्तारै हेर्न, बिस्तारै हान्न। आइहाल्यो आमा। यसले मेरो बिदाको दिनमा खुट्टा उचाल्न नआउने बनाउने भयो भैँसीले। मुख पुस। के यहाँ गरेर हिँडेको त्यो थुतुने भयो नि, यत्रो फर्काएन।
नहानेको मैले त हानिदिन्छु नि फेरि ढ्याङ्की ढ्याङ।
कहिले कहिले नहाने छ त भैँसीले। मैले एकचोटि कुद्दा दुईचोटि कुद्न आउँछ, अझ मैले हान्छु।
हामी त त्यो 10 मिनटको भिडियोमा नै दुईचोटि झगडा गऱ्यो भने यार, के गर्ने होला?
अनि मेरो प्लानै तिमीहरूले चकनाचुर बनायो दुईजना मिलेर।
अब
तर तेरो चाहिँ अस्तिको प्लान नै हुन हुन लागेको थियो है।
म पनि खानु पऱ्यो यति।
मलाई त पुग्यो। यो खाऊ न, यो सबै सकाऊ। लास्ट है हामीहरू लु।
ओइ बाउ, बाउ, बाउ।
त्यसलाई धेरै दिनुहुन्न। यहीँ
यति खाऊ। उयो खाऊ। यो त नसक्ने रहेछ, मैले त पुग्यो।
ओइ, मैले त पुग्यो कि मलाई पुग्यो? राम्रोसँग बोल्न पनि जान्दैन भैँसी। लु, यो यति लास्ट लास्ट गरौँ न, आऊ।
कसलाई भैँसी भनेको?
तँलाई।
तँ चाहिँ को हो र? तँ चाहिँ को?
तेरो टाउको हो। म त विश्व सुन्दर।
विश्व सुन्दर।
मिस्टर नेपाल। छिटो गर न भैँसी। ल्याङ ल्याङ गर्छ कि भैँसी जे पनि। कस्तो भयो भन्न फाइनल्ली?
ल गाइस, आजको पनि मुकबाङ के भयो भयो, यहाँ मलाई दुखिरहेको छ, यहाँ ज्यान दुख्यो मैले यसलाई, यसले पिट्या पिट्यै
तैँले पिटेर आफ्नै ज्यान दुख्छ। म यता अझ के अरे खानेमा यसरी मुस्कान गरेर खाऊ न क्या, गरेर खाएको त भैँसी। मलाई हेरेर खाऊ न। पहिला पहिला त बिहेभन्दा अगाडि त मलाई हेरेर कस्तो तमासा।
हेर्छु।
कसरी मस्किएको थियो त बिर्स्यो? त्यो लजाउनु
यसरी मस्किएको थियो, यसरी, यसरी, यसरी।
लजाउनु पनि जान्दैन थियो है सब। यो क्या? लजाउनु चाहिँ खोज्थ्यो होइन मलाई देखेपछि। अनि छिट्टो लजाउनु जान्दैन थियो। अनि म त खालि नाक हेर्थेँ कि यसको, अनि हाँस उठ्थ्यो। अनि अच्छा त्यो के पो लुगा लगाएर आउँथ्यो त्यो पहिला?
बिहेभन्दा अगाडि त तिमीसँग एकचोटि नि भेटेको छैन त।
त्यही भएर त त्यो झुन्डियाएको भनेको नि पैसा।
कहाँबाट तिमीले मेरो नाक हेरेको, कहाँ नलजाएको?
अनि सबै खोल्न नपरोस् है त, मेरो लागि कति रोएको थिइस् भनेर।
त्यो त मैले चाहिँ खोल्न नपरोस्।
लु त लु त खोल।
या म अरूसँग बिहे गरेँ भने यो चाहिँ जापानबाटै नेपाल फर्किँदैन भन्थ्यो है। त्यही भएर बिचरा मैले कति धेरै केटाहरूलाई धोका दिएर योसँग बिहे गरेको। अनि मेरो अर्कै केटाहरू थियो।
तेरो?
अनि यो बिचरा है जापानबाटै नफर्किनु भयो, बाउ आमा पनि नेपालमा छन्। त्यही भएर मैले गरेर किन त्यस्तो गरौँ, त्यस्तो गर्न देऊ भनेर म अर्को केटाहरूलाई छोडेर योसँग बिहे गरेँ।
अर्को केटाहरू? यस्तालाई हेर्नु चाहिँ कस्तो केटा हो कि सुड्डोहरू हो भैँसी फेरि? बरु त्यो कुरा छोडौँ, तेरो विगतको केटाहरू बरु त लजाउँदा कस्तो भएको थियो? यसो देखाउ न फेरि हाल्ने।
मेरो केटा कति थियो भन्ने त मेरो भाइलाई पनि थाहा है।
पर दिदी त के अरे, के भन्छ त्यसलाई? सडेकै रहेछ नि, के भन्छ हौ त्यसलाई सब?
त्यही भएर यो त बिचरा किन ज्यान खेर फाल्न देऊ भनेर मैले यसको ज्यान बचाउनको लागि म बिहे गरेको क्या योसँग।
त्यस्तो?
हो कि होइन? होइन भने नि त्यो उसले जिब्रोले नाक छो त लु।
तँ चाहिँ हो भने जिब्रो नाक छु त लु।
मैले भनेको छु।
लु, लु, तैँले भनेको छ भने जिब्रो नाक छु त।
नाक छो त लु।
तँ चाहिँ छु न लु।
तिमीले भनेको छैन भने।
तिमीले चाहिँ भनेको हो भने नाक छु त लु।
भनेको छैन भने।
तिमीले भनेको छ भने नाक छु लु, अरू के गर्न नाक छुनु पर्दैन।
भनेको हो भनेर मैले
तैँले मैले भनेको के अरे, मैले भनेको हो भने त्यो सबै खोरेर खायो त लु, अहिले नै म पत्याउँछु खोरेर सब खाऊ।
के खाने? खायो मैले दुइटा त खाइसकेँ।
सबै खाऊ क्या यहाँ राखेको। अनि म पत्याउँछु, ए हो र चाहिँ मैले भनेछु भन्छु म। पहिला त लजाउँदा त यसरी खानु, अहिले कसरी यो घम्म, पहिला यसरी खानु। पहिला के साबुत, तिम्रो दिदी के चाटपाट खान जान्थ्यौँ हामी होइन, उसलाई ऊ चाहिँ भित्र आत्मा उसलाई खान मन लागिरहेको थियो होइन, अनि मलाई के लजाएर के देखाऊँ, तर पनि यस्तो चाम्चा यस्तो हुन्छ नि त साबुत होइन, कागजको अनि यसो गर्दा के यसो गर्थेँ होइन, अनि म यता फर्क भने यसो घम्म यसरी खान्थेँ होइन, अनि मैले त्यही हेरेँ भने यसो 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 गर्थेँ, अनि अलिक धेरै आउँछ नि साबुत, यसो गरेँ, यस्तो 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 गरेर यसो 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 गरेर यसो गर्दै हो कि होइन? अहिले त के हो त? अहिले त बिहे भएपछि त यस्तो के भएको हो छुट्टी त उहाँ?
दुईटा हातले समातेर खायो। खास भन्ने नै हो भने तिमीसँग त मैले एक कप चिया पनि खाएको छैन, त्यो चटपटेको त कुरा परै जाओस्।
चिया कहाँ खान्छ रक्सी? चिया खान्छ?
खाने हो रक्सी भने रक्सी पो छैन आज, अहिले नि छ भने देऊ न मलाई। रक्सी ल्याएछ? खानु पर्यो, झ्याप भएर बस्नु पर्यो। न, खाऊ, खाऊ। अनि थुइसिजी। त्यो लाग्छ, झन् थुप्रो।
म रक्सी नखानेले कहिले रक्सी ल्याउँछ?
चुरी यहाँ तुइसी जाऊ न।
राम्रोसँग भन न, के भनेको तेरो भाषा म बुझ्दिनँ।
यहाँ चोपेर खाऊ न। मर्नु पो आँट्यो।
मुकबाङ खाएर मर्छ।
गाइज, लास्टै पिरो भयो।
के हो?
यो लास्टमा के हालेको तिमीले? यो लास्ट अघिको त पिरो थिएन त।
भन्नु जसले बेस्रा टोक्छ अनि। जाऊ।
लास्टमा पिरो त होइन। खानु काजी।
कहाँ रे?
तर खान त छोड्ने नै होइन।
यो पनि खाऊ। यो मैले खाइसकेको थिएँ, पुनेर राखौँ भनेको त। कस्तो भयो आज मुकबाङ भन्न भैँसी? मुकबाङ यो झगडा चाहिँ अब दुईचोटि त मेरो प्र्याङ्क अनसक्सेस भइसक्यो।
एकचोटि चाहिँ
म उसलाई भनेको नि।
यता भाइलाई हेर्ने बित्तिकै आयो मान्छे त अब।
ऊ चाहिँ मलाई हेरेर हाँस्यो अनि म खतरा एक्टिङ गर्न लाग्थेँ। म दुईचोटि त भनेको नि, त्यसले नमानेको हो कि। तुनमा हाल्नु न। अब ऱ्यापेर रापेर पनि हाल क्या।
के हुन्न।
तिम्रो भाइ उता गयो भने म खतरा प्र्याङ्क गर्थेँ, तर भाइले भनेको मानेन क्या। नत्र भने भैँसीलाई त आँसु आँसु भने त्यसो त्यहीँबाट थाहा हुन्थ्यो नि, होइन?
गाइस, म चाहिँ यहाँ यति धेरै खाए पनि मेरो दिमागमा चाहिँ मोमोको डल्लै आइरहेको छ। म त मोमो नखाइकन चाहिँ मेरो यो दिमागमा आएको त्यो कहिले पनि कम हुँदैन। म त खानै
आमा, म त राति तँसँग सुत्दैन त त्यसो आज त।
म त मोमो खानै
अनि तैँले मोमोको डल्लो भन्दै मेरो हातले टोक्यो भने म के गर्ने?
मोमो त खानै पर्छ यार।
बनाएर खाए भइहाल्यो नि होइ। लु न।
आगायो तै।
यो मोमो ल। उसलाई कम त मेरो जुठो खान मन लागिरहेछ भैँसीलाई। अनि के त? भित्रीमा चाहिँ वाउ, मेरो बुढाको जुठो भने खाएर के गर्छ भैँसी। ओइ सुड्डी, मलाई के छ नि, भिडियो अफर आयो भने म खेल्न जाउँ कि नजाउँ? म्युजिक भिडियो क्या?
चाङ्केको रोलमा चाहिँ आउँछ होला हौ। है, चाङ्केको रोलमा चाहिँ 100मा 100, के अरे, ऊ दिन सक्छ, तिमीलाई खेल्न दिन सक्छ।
मेन रोल हिरोको मोडल।
अनि तिमीले मोडल लिएर अनि त्यो के अरे निर्मातालाई फ्लप गर्ने त्यो पैसा धेरै भएको छ नि।
तेरै थोपडाले खेल्न आएको हो म, फ्लप भइहाल्छ नि।
बरु मेरो थोप्राले लियो भने तपाईँ हेर्नुहोस् डाइरेक्टर ज्यूहरू, प्रड्युसर ज्यूहरू, यदि मेरो फेसलाई लिन चाहनुहुन्छ भने, मेरो एक्टिङ मन पराउनुहुन्छ भने म रेडी छु।
अनि त्यो नाक त कसरी छोप्ने त अनि?
अनि तर मलाई मेरो पेमेन्ट चाहिँ फर्स्टमै दिनुपर्छ है।
अनि
भिडियो चलोस् नचलोस् मलाई बाल भएन।
अनि छ
भन्न त नमिल्ने है, मिल्दैन। मेरो फेस लिएपछि तपाईँ 1 लाख लगानी गर्नुभएको छ भने 1 करोड उठ्छ तपाईँको, 100मा 100। छिटो लिनु मलाई।
अनि 1 करोड त उडिहाल्छ नि।
मेरो बुढोलाई चाहिँ मेरो पछि पछि अलि मलाई छता छता ओढाउने, ओढ्ने, अनि मलाई अलिअलि मेकअपमा ऐना, मेकअप लाउँदाखेरि बिग्रियो भने ऐना देखाउने, त्यसमा रोलमा ल्याइदिउ ल। अब फेरि यो रुन्छ कि।
अनि यो भन्ने कति बिग्रेको हुनुपर्ने, बिग्रे अहिले के साप्रेको छ तेरो? हेर्नुहोस् है प्रड्युसरहरू, नाली यसलाई यसको नाक सिधै बनाउनै लाग्छ हिसाब पैसा। अनि तर तिमीलाई थाहा छ नि, तिम्रो त्यो कान पनि
आउँदैन। मेकअपले नाक पनि सिधा, धेरै आँखा पनि सिधा, यो बङ्गो मुख पनि सिधा, सबै सिधा पार्छ।
दाँत चाहिँ?
तिम्रो दाँत चाहिँ मिल्दैन, दाँत पनि यही अहिले त यही अर्को हाल्छ नि, क्ल्याप्पा हाल्छ, हाल्छ, तिमी पनि त्यो गाउनु।
म त त्यो म्युजिक भिडियो खेल्यो भने मुख नै आना खेल्ने हो नि।
गरेर नाच न।
मुख आँखा त मेरो दाँत देख्छ नि त।
मैले दुइटा खाइछ है, यस्तो पिरोमा पनि।
अनि तेरो उ चाहिँ के गर्छ त, कान चाहिँ?
कान त के त, मेरो सुन लाउँछ।
उसको कान देख्छ त भाइ भिडियोमा?
देखिहाल्छ नि, देखिहाल्छ है।
तैँले डिबी नभरेको त तेरो त्यो कान नदेखेर।
यो सकाउ है।
अँ, म लास्ट खाँदैन नि त, म जुठो खाँदैन।
खाऊ न, खाऊ।
तेरो जुठो तैँ खा, मम्मी।
फाइनली हामीले चाहिँ यति पनि खान सकेन, तिन तिनजनाले।
ए, फाइनल, यत्रो खाएर फाइनली रे भाइ।
यति पनि खान सकेन रे आज। फाइनली गाइस, यति नै छ आज, यो पनि खाऊ न। घाँसै खाने हो।
तैँ हो र भन्न यसलाई। ल, अब लास्टको रिभ्यू लिउँ न त, होइन? अब यहाँ अलि जान्ने बुझ्ने भनेको मै हो, अलि बोल्न सक्ने भनेको होइन? ल भन भैँसी, तँलाई कस्तो भयो आजको मुकबाङ? तेरो पहिले बनाएको।
एकदम टेस्टी, साँच्चीकै भन्नुपर्दा चाहिँ।
बनाएको को?
एकदम।
टेस्टी भयो। अनि तर मेरो मनमा मोमै छ।
चुप लाग। घुमी फेरि मोमो।
खाना त खायो, तर मोमो पनि झलझल याद आइरह। यहाँ एउटा मोमो पनि भएको भए चाहिँ एकदम सुनमा सुगन्धै
ल भाइलाई चाहिँ कस्तो लाग्यो भन्।
भाइलाई कस्तो लाग्यो त भन त ल।
सबैभन्दा मिठो के लाग्यो?
के?
अचार।
वा, thank you सालो, मैले बनाएको हो नि।
योहरू पनि मिठो लागेन।
सबसे भनेको नि।
अचार बिना यो मन पर्दैन नि त फेरि।
त्यही त नि, सबसे भनेको।
अनि यो चाउचाउ पनि मन परेन।
मन सबसे चाहिँ त्यो मन पर्यो भनेको भैँसी नेपाली भाषा बुझ्दैन क्या हो काँसे।
इचिबान।
इचिबान भनेको के हो यसलाई? कान गोरोलाई औँसी नपुर्ने भने जस्तै। मिल्यो मेरो उखान? अनि ल उसले चाउमिन मिठो ल भएन रे, भइजायो के त? तैँले पकाएको त होइन होला पक्कै पनि, मैले पकाएको हो।
हो, मैले पकाएको यो आज मैले।
गाजर हेर्नुहोस् अब यत्रो चाहिँ कसले काट्छ यत्रो है? पाकेको रहन्छ। मैले फेरि पोट्दो पेट्दो पनि गाजरले, काँचोले त पेट्दो छ।
ल है गाइज।
फाइनल्ली म बोल्छु नि।
ल बोल बोल बोल, ल छिटो छिटो बोल।
ल गाइज, फाइनल्ली मेरो 3 घन्टाको मेहनत है भयो। अनि ऊ चाहिँ भएन कि म पक्न, म मेरो बोल्छु।
ल धेरै धेरै धन्यवाद तिमीलाई। म जान्छु कि।
खायो अनि के अरे खोर्सानी तिनवटा खायो, टोइलेट जान हात भयो होला भैँसीलाई फेरि यहाँ।
यस।
मैले के भन्न लागेको थियो के अरे, म चाहिँ खतरा भैँसीलाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको थियौँ। अनि भैँसी र त्यो भैँसीको भाइ मिलेर मेरो प्र्याङ्क अनसक्सेस बनाइदियो। एकदम दुःखी छु म चाहिँ। अनि मैले उसलाई भाइलाई त जाऊ जाऊ भनेको मान्दै मानेन के भाइ चाहिँ। अनि भैँसी चाहिँ काली काली घाँटीमा दुईचोटि गरेको, दुईचोटि नै अनसक्सेस भयो। यसको लागि दुःख लागेको छ। अब नेक्स्ट चाहिँ म बब्बाल भाइलाई ढोका थुनेर बाहिर पठाएर म डेन्जर प्र्याङ्क गर्छु, हेर्नु होला। तेरो भन।
ल, बाई बाई।
तेरो केही बोल्नु छ?
यति नै हो आजको। यस्तो मिठो मिठो म काममा गएको थियो, कामबाट आउँदा यति मिठो मिठो खानेकुरा बनाएर राखेको रहेछ।
Thank you भन्।
Thank you.
खुट्टा ढोक।
खुट्टा त उही हो, ढोग्या ढोग्याइ। ल, त्यसको लागि चाहिँ धन्यवाद।
Thank you सुड्डी। I love you भन् न नानी, तैँले कस्तो सुन्दर छ हेर न हौ।
I love you. तिमीले चाहिँ कस्तो सुने रहेछ?
न न न, म भन्दिनँ।
मेरो भाइको अगाडि ऊ चाहिँ लजायो अरे, त्यही भएर ल बाई बाई, म चाहिँ गएँ ल।
ल बाई बाई, नमस्ते।